नमस्ते दर्शन, आज हाम्रो 2022 सालको नयाँ वर्षको उपलक्ष्यमा मेरो प्रोग्राम, मेरो नयाँ वर्ष कसरी मनाउँदैछ भनेर तपाईँहरूलाई म एउटा सानो हाम्रो आजको प्रोग्रामको झलक देखाउन गइरहेको छ तपाईँहरूलाई। तपाईँहरूले यो भिडियो देखेर पनि कति रमाइलो भएर रहेछ, कति रमाइलोले माने रहेछ भनेर तपाईँहरूले अड्कल गर्न सक्नुहुनेछ। ओके, जाऊँ आजको नयाँ वर्षको प्रोग्रामको कसरी मनाइँदैछ भन्नेतिर भव्यताका साथ हामी यहाँ साथीभाइ मिलेर सब इन्जोय गरिरहेका छौँ। तपाईँ पनि भिडियो हेरेर इन्जोय गर्न सक्नुहुनेछ। Let's go भिडियोतिर।
अब हामी जाउँ। यो हाम्रो प्याटी प्यालेस भनौँ न, नयाँ वर्षको लागि इन्जोय गर्नको लागि यो हाम्रो प्यारो प्यारो पार्टी प्यालेस मान्छौँ। यहाँ धेरै कस्टमरहरू आउनुहुन्छ रमाइलो गर्नको लागि, पिउनको लागि। आज हाम्रो स्पेसल नेपालीहरू भनेको त्यही त हो नि, रमाइलो गर्नु अरू के रमाइलो गरिन्छ, त्यही पिउने, खाने, नाच्ने त्यस्तै हो। यो हाम्रो विभिन्न उपकरणहरू छ। तपाईँहरूले यो देखिराख्नु भएको छ, यो एकदम असली ओरिजिनल पिउनको लागि देख्नुभएको छ। 1 लिटरवाला यो एउटैले खान्छन्, यो 5 लिटर, 6 लिटर, 8 लिटर स्वाट्टै पारिदिन्छन्। यो हाम्रो नेपालीहरूले झन् यो एउटैले खाइदिन्छ 5 लिटर, त्यति कडा त हुँदैन। तपाईँले देखिरहनु भएको छ, यो सब तिन पानीदेखि लिएर भिआइपी ब्रान्डसम्मको पेय पदार्थहरू देखिरहनु भएको छ तपाईँहरूले। यी अब त्यहाँ त्यसलाई मिलाउँदैछौँ हामी, त्यसपछि यसलाई सजावट गराउँछौँ। नयाँ वर्ष मनाउन मान्छेहरू लिन आउँछन्। तपाईँहरूले देखिरहनु भएको छ, यी भेराइटी भेराइटी छ। तपाईँहरू नेपाल, मिड इन नेपालदेखि लिएर मेड इन अमेरिकन, जापान सबै छ। केटो डोरधोप गर्दैछ, डोरधोप गर्दैछ, कुर्सीमाथि चढ्दैछ, यसरी फटाफट फटाफट काम गरिरहेको छ। किनकि नयाँ वर्ष हो नि त, उत्साह आइछ, जोस चलिरहेको छ। केटोले गरिरहेछन्, सब मिलाएर भ्याएपछि पार्टी गर्नुपर्छ भन्ने प्लान बनाइरहेको थिएँ हामीहरूले। त्यही भएर केटो जङ्गिएर काम गरिरहेको छ, फटाफट फटाफट। उत्रिने छर्ने गाह्रो त हुन्छ नि, दुःख नगरी सुख मिल्दैन भने जस्तै ब्याट भ्याएपछि च्याट्टल भेराइटी भेराइटी छानी छानी पिउने हो। हामी पनि अब कोही पिलाउने मान्छे आयो भने पिलाउने पनि हुन्छ। यतिखेर यहाँ लोकल टाइम तकरिबन बिहानको 3 बजिसकेको छ। बिहानको 3 बजेको टाइममा नयाँ वर्ष मनाउनको लागि भनेर केटाहरू पछाडि अगाडि धोप धोप गरी काम गरिरहेको छ। तपाईँहरू देखिरहनु भएको छ। हेर्नुहोस् दर्शक महानुभावहरू, कस्तो लागिरहेको छ दारू पानीको लागि मान्छेहरू। नयाँ वर्ष त मनाउनु परेको, छोड्नु कुरो त हुँदैन। त्यही भएर केटो गर्दैछ, काम गर्दैछ। केटो झरिसक्यो, ट्याक्क ठुलो ग्यालिन रोज्दैछ केटाले। देख्नुभयो, गाउँतिर भन्छ नि हाफ ग्यालिन कि फुल ग्यालिन भनेर, यो सब फुल ग्यालिन ग्यालिनको छ र ब्रान्ड ब्रान्डै छ। यो कालो कालो चाहिँ यो अमेरिकनै हो। देखाउनु भएको चाहिँ यो नेपालकै तिन पानी कोदोको यो खाने भन्छन् केटोले, रोजिरहेको छ। ऊ देखाएको छ नि यो हो, यो लोकलको तिन पानी प्योरको देख्नुभयो। यसपछि त्यो खाने यो सकिएपछि भनेर मिलाउँदैछ। केटोले दोहोरो मनाउने प्लान गरिरहेको छ। अनि तपाईँले देख्नुहुन्छ कस्तो कस्तो छ। यो इन्डियन ब्रान्ड पऱ्यो, इन्डियन ब्रान्ड पनि छ। यो चाइनिज कम्पनी हो, चाइना ब्रान्डको खतरा छ यो पनि। तपाईँले अर्को देख्नुभएको छ, यो अमेरिकन टोयोटा कम्पनीको देख्न सक्नुहुन्छ तपाईँहरू। देखिरहनु भएको छ। यो सब एक एक लिटरवाला हो।
यो एकैजनाले दुईवटा तिनवटासम्म पिउने गर्छ, कुनै कुनैले त 5-6वटा 8वटा पनि पिउने गर्छ। देख्नुपर्छ कति भेराइटी र ब्रान्ड ब्रान्ड छ। नयाँ वर्षको लागि रेडी भइसकेको छ। यो सितनहरू पनि छ। सितनतिर ध्यान नगरौँ, त्यति राम्रो सितन हुँदैन भयो। यो एउटा कस्टमर पिउनको लागि आइरहेका छन्, केटाहरू लैरहेछन्, फकाइरहेछन्, यो राम्रो छ भनिरहेछन्। केटाहरू पनि बाठै छन्। देखिराख्नुपर्छ। यो सबभन्दा सस्तोवालाको ब्रान्ड हो। यो अलिक सस्तोमा राम्रो भन्छ नि, सस्तो राम्रो, यसरी सस्तो राम्रोमा पर्छ। यो सबभन्दा सस्तोमा बिक्ने खाले हो। म यो पनि तपाईँहरूलाई देखाउँछु। यसरी कार्टुन कार्टुन प्याक प्याक आउँछ। यसरी निकालेर ट्याक्क ट्याक यसरी ट्याक्क ट्याक ट्याक गरेर यसरी राखेर ट्याक्क राख्नुपर्छ। अनि यो भ्याएपछि ट्याक्क हामी पनि खाने हो। हामी अलि आज चाहिँ विशेष दिन भएको कारण यो सस्तो खाले पिइन्न, महँगो खाले नै पिउने प्लान गरिरहेका छन् केटाहरू। त्यहाँ टन्नै छन्, सबजना आफ्नो धुनमा छन्। म पनि आफ्नै तरिकाले गरिरहेको छु। मनाउने भनेर त्यही हो।
तपाईँहरूले हेरिसक्नुभयो आजको मेरो नयाँ वर्षको प्रोग्राम प्लान के थियो, कस्तो कस्तो चिजलाई रेडी गरिरहेको रहेछ र के खाएर मनाउने भन्ने तपाईँहरूले भिडियोबाट थाहा पाउनुभयो। कस्तो लाग्यो? हामीहरूले यसरी नै मनाउने गर्छौँ। हामी नेपाली भए पनि नेपाली कल्चर, हाम्रो नेपाली परम्परा हामी कदापि भुल्ने छैनौँ, भुलेको पनि छैन, मिस गरिरहेका छौँ र हामी आफ्नो तरिकाले आफूले सक्दो कसरी हुन्छ आफ्नै ढङ्गले आफ्नै पाराले भए पनि यसरी हाम्रो आफ्नो देशको संस्कृतिलाई मनाउँदै गरिरहेको भिडियो तपाईँहरूमा प्रस्तुत गरेँ। कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु न भन्दै बिदा हुन चाहन्छु। ओके, बाई बाई। सबैलाई नयाँ वर्षको शुभकामना।